हाम्रो मैया पनि भेटिनु पनि। ए हेलो भनिदिनु मैया, हेलो। फाइनली घर आइपुग्यो। डर लाग्छ? फाइनली हाम्रो गाउँले मसला अनि यतातिर कराही बसाल्दैछौँ अब मासु पकाउनुको लागि। अब मैले तेल हाल्छु। अनि यो चाहिँ हाम्रो मासु, घरमा फलेको के अरे सागमा मासुमा साग मिसाउने भनेर बनाएको।
टक्क लगाएर गाइस साग खाने भयो हाम्रो घर आइस्यो।
हाम्रो घर धेरै बन्छ नि।
टक्क लगाएर म तपाईँलाई पकाइ पकाइ खुवाइसिन्छु।
ल ल फटाफट धोएर ल्याइहालौँ त।
ल ओके नि त फेरि म त फेरि यति जति ग्राम है,
ओके ओके ओके, अलि धेरै
यति ग्राम, यति पनि के राख्ने, यति पनि ग्राम है,
धेरै हुन्छ क्या। चाहिँ अब मेथी फुटाउँछु मैले,
यति जति ग्राम के, यति जति गराइसिन् है, धेरै हुन्छ होला, धेरै हुन्छ होला।
एक दुईवटा हालौँ न एउटा हाल्छु। र हाम्रो आमाले चाहिँ चुरोट खाँदै हुनुहुन्छ। चुरोट धेरै नखानुहोस्, अब हानिकारक हुन्छ भने मान्नुहुन्न, के गर्ने?
काम गर्दा गर्दा जिउ सग्लिन्छ।
अनि त्यही भएर खानु मन लाग्छ त?
खान मन लाग्छ, बचपनबाट खाएको मैले।
ए त्यस्तो नि आमा। म यता मासु पकाउँदैछु, आमाले उता चुरोट खाँदै हुनुहुन्छ। अनि यो मासुलाई मैले रातोसँग भुट्छु। त्यसपछि अब सबैले भन्नुहुन्छ साग हालेर खाएपछि मिठो हुन्छ भनेर भन्नुहुन्छ, त्यही भएर मैले गाउँले पाराले पकाएँ। अब यसमा फेरि अहिले एकछिनपछि साग पनि हाल्छु मैले।
मलाई।
सिङलै यहाँनिर धुनु भएको छ भान्जीले। मासु रातो गर्न भुटिसकेको छ। अब यसमा बेसार राख्छु मैले।
यो पनि भुट्ने छालै छैन नि यहाँ, छालै छैन।
छाला त आफ्नै खाने भएको भान्जी।
अब चाहिँ मैले मासु हुन्छु।
भान्जीले चाहिँ के बनाउने, पोलेर खाने, सेकुवा बनाउने होइन। यसमा अब जिरा पनि राख्छु मैले, गाउँले जिरा नि भान्जी। अब साग हाल्छु मैले।
बनाउने।
ल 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 उता जाऊ के, मलाई हान्न उता जा। उता जा भने त झन् हान्न आउँछ क्या यो केटो त।
निस्केको
ल ल ल
फेरि अर्को भाइ हो।
हुन्छ त अब यिनीहरू सँगै गराउँछु है।
ल्याउनु म पक्र्छु, केही देखिनँ मैले। हात एउटा हातमा मोबाइल छ मात्रै हो।
तपाईँले यता गोतीलाई
माइजू माइजू
यस्तो भयो अहिले हाम्रो तरकारी। फाइनली मासु पनि पाकिसक्यो। अब चाहिँ मैले चाहिँ त्यसरी खान्छन् आमा।
सो हाम्रो खाना पनि खाने बेला टाइम भइसक्यो। भान्जीले र आमाले खाँदै हुनुहुन्छ, म चाहिँ एकछिनमा खान्छु।
स्टाइलबाट खान लागेको छौँ।
कस्तो मिठो भएको छ भान्जी?
त्यो कसरी खान्छन्?
हो, त्यसरी खाने रहेछन्। अब मैले पनि सिक्या मात्रै हो कि भान्जी कस्तो कस्तो हुन्छ, मतलब होइन कसरी खाने भनेर। यता थोरै छ।
कस्तो मिठो भएको छ नि, जिन्दगीमा यस्तो मिठो तरकारी कहिले खाएको थिएन जस्तो नि।
हो, ल ठिक छ।
अब तिमीले यसरी पकाएर खाने है।
हुन्छ हुन्छ।
पैसा कहिले खाने त?